गर्न चाहन्छौँ र विशेष गरी अहिले काठमाडौँको कागेश्वरी मनोहरा 4 टेलिकमको छेउमा टेलिकम एरियै पर्दो रहेछ, जहाँ तपाईँहरू यो दृश्य हेर्न सक्नुहुन्छ। तपाईँको पनि हाम्रो पनि सस्तो पनि मिठो र राम्रो पनि भन्ने एउटा माथि नाम देख्न सक्नुहुन्छ। एकदमै यो ठाउँमा चाहिँ जति पनि यातायातका कर्मचारी लगायत जति पनि अरू मजदुरले पनि सस्तो मिठो खानका लागि चाहिँ यो ठाउँमा एउटा होटल खुलेको छ, जुन ठाउँमा चाहिँ विशेष गरी आम जनता पार्टीका उपाध्यक्ष त्यसै गरी पूर्व माननीय तिलक थापा मगरको आगमन हुँदैछ र यहाँको दृश्य तपाईँहरू देखाइरहेको छु र उहाँ आइपुग्न लाग्नु भएको छ। हामी यही भिडियोमा तपाईँहरू माझमा हामी उहाँ आउनुभएको दृश्य जोड्दैछौँ। भर्खर आइपुग्नु हुँदैछ। उहाँले विशेष स्वागतका लागि यहाँ जति पनि आम जनता पार्टीका कार्यकर्ता लगायत उहाँको अनुयायीहरू लगायत यो होटल व्यवसायका जति पनि मेम्बरसिपहरू चाहिँ एकदमै तयारीका अवस्थामा हुनुहुन्छ। खादा माला तयारी गर्नुभएको छ र यो चाहिँ आज 2082 साल चैत 30 गते अन्तिम दिन चाहिँ विशेष गरी नयाँ वर्ष लाग्न लागेको छ। आजको दिन चाहिँ ओपनिङ हुँदैछ, जुन रिबन काट्नका लागि चाहिँ आम जनता पार्टीका उपाध्यक्ष माननीय पूर्व माननीय तिलक थापा मगर चाहिँ आउँदै हुनुहुन्छ र हामी प्रत्यक्ष तरिकाले उहाँको आउनुभएको दृश्य र यहाँ रिबन काट्नुभएको दृश्य, ओपनिङ गर्नुभएको दृश्य तपाईँहरू माझमा हामी कैद गर्नेछौँ। हेर्दै गर्नुहोला र समग्रमा भित्रको डेकोरेसनहरू र यहाँ जति पनि र समग्रमा आम जनता पार्टीका उपाध्यक्ष माननीय तिलक थापा मगरको आगमन पनि भइसकेको छ, जहाँ यो कारमा देख्न सक्नुहुन्छ उहाँ सर आइसक्नु भएको छ र उहाँले विशेष गरी खादामाला र एकदमै सम्मानका साथ एकदमै उहाँलाई चाहिँ स्वागतका लागि तयारीमा अवस्थामा हुनुहुन्छ। दर्शक पनि हेर्न सक्नुहुन्छ। यतै हालिदिनु नि। ए विशेष हाम्रो तिलक थापा मगर आम जनता पार्टीका उपाध्यक्ष, त्यसै गरी एकदमै नमस्कार नमस्कार
ल है, के भीमसर
नमस्कार, आरामै हुनुहुन्छ? संयोग भयो त र आइसक्नु भएको छ। विशेष स्वागतका लागि उहाँको विशेष जति पनि
ए भनेपछि बस पारा के हो?
हजुर सर, यहाँको मजदुरको लागि यहाँको
यो चाहिँ के हो?
तल्लो सेवा।
मुलपानी चौर, माइती नेपाल नयाँ मुलपानी चौर भनेपछि हाम्रोतिरबाट जाने हो।
हो सर,
मुलपानी हुँदै। अनि कमल सर के छ खबर छ? यो होटल हाम्रो।
र विशेष गरी यहाँ जति पनि हाम्रो राजनीतिक क्षेत्रमा सक्रिय व्यक्तित्वहरूले चाहिँ व्यवसायमा आबद्ध व्यक्तिहरूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ। खादामालाका साथमा विशेष स्वागत गर्दै हुनुहुन्छ र विशेष स्वागत सम्मानका साथ विशेष गरी आज जुन होटलको उद्घाटनको रिबन काट्नका लागि चाहिँ विशेष गरी आम जनता पार्टीका उपाध्यक्ष
ओहो,
माननीय हाम्रो तिलक थापा मगरको
ए यो यस्तो गर्ने पो हो। ल
हातदेखि चाहिँ विशेष रिबन काटिएको छ।
ल ल, तपाईँको व्यवसाय सफल होस्। ल, हाम्रो रवि सर बहिनीहरूको व्यवसाय सफल होस् है, शुभकामना।
समग्रमा सबैजनाले
ओहो नमस्कार।
सर आइबस्यो यता बस्यो।
ल
ल हेर, फाइदाको लागि यहाँ हामी दाइको लागि त्यहाँको बच्चालाई
त्यही त ल।
समग्रमा
सर यता बस्नु
ल यता बस्नु ल।
सर।
र विशेष गरी हाम्रो आम जनता पार्टीका उपाध्यक्ष पूर्व माननीय तिलक थापा मगरकै हातदेखि
ओहो ल
कमल सर बस्यो न।
विशेष मिठाईको सुरुवात भएको छ,
बस्नु तपाईँ। होइन हौ, अब आज तपाईँलाई खुवाइदिनु पऱ्यो नि त। ल खानुहोस् न।
ल
मिठाई
ल तपाईँको
होइन सर, ल
बाँड्ने सुरुवात भएको छ विशेष।
सफल होस्। ल ल ल ल हाम्रो कमलजीलाई ल तपाईँ खाइ ल
ल ताली बजाइदिनु ल विशेष गरी
सर हजुरले
ल म पनि लिन्छु ल।
ए
ल हामी थोरै कुराहरू जोडौँ कि
हुन्छ
है।
यो चाहिँ एकछिन है, यो चाहिँ यहाँको बस व्यवसायको लागि मजदुरहरूको लागि चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ गरे भनेर मेरो यसमा चाहिँ मेरो नाम नजोड्ने गरिकन त्यो गर्ने गरेको छ। के के उहाँले सोध्नुभयो भने त्यही विषयमा यहाँको मजदुर बस व्यवसायीको लागि र यहाँको मजदुरहरूको लागि चाहिँ सस्तोमा राम्रो मिठो, तपाईँ हाम्रो सस्तो मिठो राम्रो पनि।
के ए यो तपाईँ हाम्रो हो।
तपाईँको पनि हाम्रो पनि, तपाईँको पनि हाम्रो पनि, तपाईँको पनि हाम्रो पनि, सस्तो सस्तो पनि मिठो र राम्रो पनि।
तपाईँ हाम्रो नामै तपाईँ हाम्रो रहेछ होटलको। यो कसैको पनि तपाईँ हाम्रो सबै।
यो कुरा चाहिँ मजदुरको लागि मैले खोलेको हुँ भन्ने।
हजुर नमस्कार माननीयजी, आराम कुशलै हुनुहुन्छ?
हजुर नमस्ते, ठिक छु।
आज विशेष होटलको ओपनिङको लागि रिबन काट्न आइपुग्नुभयो।
हो एकदम हाम्रो अब पार्टीको उहाँ सचिवालय सदस्य हुनुहुन्छ, उहाँले आज यो होटल अब हाम्रो पनि राम्रो पनि जस्तो सस्तो पनि उहाँले अब यो होटल सुरु गर्नुभएको रहेछ।
हजुर हजुर हजुर, राम्रो पनि। हजुर हजुर हजुर
सर्वप्रथम त उहाँको यो होटलको उत्तर उत्तर प्रगतिको म हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
हजुर हजुर
उहाँ जस्तो एउटा रवि ध्वज कार्की जो समाजलाई केही गरौँ भनेर भन्ने उहाँमा ठुलो हुटहुटी देखिन्छ।
हो हजुर। यो पछिल्लो चरण हाम्रो जति पनि राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तित्वहरू चाहिँ यो व्यवसायमा जोडिने क्रम एकदमै तपाईँको तीव्र तरिकाले देखिराखेको अवस्था छ। तपाईँ कुन तरिकाले हेर्नुहुन्छ सर?
होइन, यो कस्तो भने राजनीति भनेको सेवा हो, व्यवसाय भनेको चाहिँ अब आफ्नो बाँच्नका निम्ति एउटा महत्त्वपूर्ण आधार हो।
हो हजुर, आधार हो।
त्यसले गर्दाखेरिमा सर्वप्रथम त राजनीतिक कर्मीहरूले यो वा त्यो रूपले व्यवसायमा जोडिनै पर्छ।
हो हो हो
व्यवसायमा जोडिएर त्यसपछि चाहिँ अब देशका निम्ति समाजका निम्ति उहाँले राजनीतिमा लागेर परिवर्तनका निम्ति उहाँ लाग्ने हो।
हो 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 हजुर हजुर
त्यसले गर्दाखेरिमा मलाई चाहिँ असाध्यै खुसी लागेको छु होइन।
हजुर
अब म एकदम गौरवान्वित छु ताकि अब उहाँले एउटा व्यवसाय पहिला पनि उहाँ व्यवसाय गर्दै आउनै भएको हो, फेरि पनि उहाँले अब यो नयाँ ढङ्गको जस्तो व्यवसाय सुरु गर्नुभएको अब रहेछ होइन।
हजुर हजुर हो हो हजुर हो
अब उहाँले विशेष गरेर यहाँका जो यातायात जो श्रमिक साथीहरू हुनुहुन्छ उहाँलाई चाहिँ एकदम सस्तोमा सरलमा सहज ढङ्गले सफा मिठो खुवाउने उहाँको लक्ष्य जो रहेको देखिन्छ।
हजुर हजुर सरलमा। हजुर, लक्ष्य छ। हजुर,
अनि प्लस गाडी पार्किङको अनि त्यो लन्ड्री, यहाँको मान्छेहरू लुगा धुने लन्ड्रीको पनि यी कुराहरू पनि व्यवस्थापन हुँदैछ सबै कुरा।
हुँदैछ।
उहाँले अब अर्को चाहिँ अब जस्तो गाडी पार्किङको भयो, त्यसपछि अब जस्तो अब यातायातमा काम गर्ने साथीहरू लगायतका अब जो जो फुर्सद नभएकाहरूको जो कपडाहरू धुने सम्मको उहाँले अलि मल्टी टाइपको विभिन्न खालका यो सेवा मल्टी टाइपको उहाँले व्यवसाय जो सुरुवात गर्नुभएको छ।
हो हो हजुर हजुर, मल्टी व्यवसायी। हजुर।
त्यसले गर्दाखेरि
अनि यो जुन व्यवसायले राजनीतिक क्षेत्रमा कहीँ कतै असर पार्छ कि भन्ने खालको?
होइन पार्दैन पार्दैन, राजनीतिलाई यसले सहयोग गर्छ।
पार्दैन। हजुर
राजनीतिलाई यसले के गर्छ भन्दा अब किनभने उहाँ टिक्ने आधारहरू राजनीतिमा भइसकेपछि अब यसले के गर्छ त भन्दा यसलाई टेकेर समाजलाई सेवा गर्दाखेरिमा यहीँबाट चाहिँ अब भ्रष्टाचार रोकिन्छ क्या।
हजुर हजुर हजुर
अब किनभने अब विगतका राजनीतिक पार्टीहरूले के गरे भनेर भन्दा अब आफू उत्पादनसँग नजोडिने र अब राजनीति नै हो भनेर सबै कुरो दिने।
हो हो हो, नजोडिने। हो,
त्यसपछि राजनीतिले त किनभने अब त्यो आर्थिक स्रोत त उत्पादन त्यहाँ आर्थिक आय आर्जन त हुँदैन, नहुने भइसकेपछि अब अनि त्यो मान्छे चाहिँ अब उच्च ओहदामा होइन, अब जस्तो जनताबाट निर्वाचित भएर उच्च ओहदामा पुगिसकेपछि चाहिँ अब किनभने अब त्यही व्यक्तिहरूले चाहिँ अब बढी से बढी चाहिँ अब अनियमितता अप्रचलन जो अपचलन गरेको जो देखिन्छ।
हुँदैन राजनीतिमा। हजुर पछि भ्रष्टाचार। हजुर
त्यसले गर्दाखेरिमा उत्पादनमा जोडिनु एकदम अब राजनीतिका निम्ति देशका निम्ति एउटा ठुलो यसले एउटा योगदान दिन्छ, यसले सहयोग दिन्छ।
हजुर हजुर हजुर।
अब
ए भनेपछि प्रत्येक अब राजनीतिज्ञहरू चाहिँ जति पनि पार्टीमा लागेका व्यक्तित्वहरू, शीर्ष नेताहरू पनि यो व्यवसायसँग उत्पादनसँग चाहिँ जोडिनु पर्यो भन्ने तपाईँको धारणा।
एकदम जोडिनै पर्छ।
हजुर
नजोडिकन राजनीति गर्नु भनेको भ्रष्टाचार गर्नु हो। अब उनी उत्पादनसँग त जोडिनै पर्छ।
हजुर, जोडिनै पर्छ।
अब किनभने न उत्पादन छैन भने उसको स्रोत हुँदैन, स्रोत नहुने भएपछि आय आर्जन नहुने भएपछि उसले भात खाने के होला, उसले आफ्नो घर परिवार बालबच्चा कसरी चाहिँ अब पाल्ने होला, यीबाट शङ्का उब्जिहाल्छ।
हो हजुर हजुर हजुर
त्यसले गर्दाखेरिमा उत्पादनमा जोडिनु त एकदम अनिवार्य अपरिहार्य यो राजनीतिकर्मीको लागि त यो आवश्यक छ।
हजुर हजुर। यो ठाउँ चाहिँ हेर्दै गर्दाखेरि तपाईँलाई हुन त अब यही यो कति नम्बर क्षेत्र हो? 2 नम्बर, 2 नम्बर क्षेत्रकै हो, तपाईँकै क्षेत्रको रूपमा पनि चिनिन्छ। विशेष त यो ठाउँमा यो व्यवसायले कुन रूप लिन्छ होला भोलिको दिनमा भविष्य कस्तो देख्नुहुन्छ?
होइन, उहाँ मलाई भविष्य यसको राम्रो देख्छु, किनभने अब यो टोलकै, यो ठाउँकै जब बस पार्क आइसकेपछि चाहिँ अब बस पार्क भइसकेपछि स्वाभाविक हिसाबले यसमा मान्छेको आउने जाने चहल पहल हुन्छ र व्यवसाय पनि त्यही ढङ्गले अब भनौँ न अगाडि अब त्यो बढ्छ।
हजुर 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 हजुर
र त्यसले गर्दाखेरिमा यहाँ हाम्रो रवि ढोजजीको जुन पहल र प्रयत्न, हाम्रो यहाँ कमलजीको चाहिँ अब पहल र प्रयत्नले के देखिन्छ भनेर भन्दा अब यो ठाउँलाई सुन्दर र आर्थिक रूपले चाहिँ अब एउटा उन्नत ढङ्गले अगाडि बढाउनका निम्ति यो ठाउँलाई उहाँहरूको ठुलो अब जो योगदान हो भन्ने मलाई लाग्छ।
बढ्छ। कमल। हजुर हजुर योगदान छ। हजुर
त्यसले गर्दाखेरिमा यो जो बस पार्क छ, यो बस पार्कले एउटा त यहाँका नागरिकलाई अब जो यातायातको सहज र सरल ढङ्गले सुविधा प्रदान गर्ने भयो।
हजुर सुविधा प्रदान भयो,
त्यसपछि अब जो यहाँ यातायात मार्फत आउने जाने मान्छेहरूको चहल पहलले यहाँको आर्थिक गतिविधि पनि माथि उठ्ने भयो।
माथि उठ्ने भयो एकदम।
त्यसले गर्दाखेरिमा म उहाँहरूलाई, उहाँहरूको टिमलाई, जति पनि छ उहाँहरूको टिमलाई मेरो एकदम हृदयदेखि नै अब उहाँहरूलाई विशेष अब धन्यवाद छ।
हजुर हजुर हजुर
उहाँहरूको चाहिँ फेरि पनि म भन्छु, उहाँहरूको यो व्यवसाय कार्य सफल होस्, मेरो शुभकामना पनि छ।
हजुर हस् त, धन्यवाद छ समय र संवादको लागि। हस् त, thank you.
म बोल्छु।